निशूल्क पढाइदिने भन्दै आश्वासन दिएर मुगुबाट बुटवल ल्याइएका बालबालिकाका अभिभावकलाई बालगृहले धम्की दिएर पैसा असुलिरहेका छन्। बालगृहका सञ्चालक शंकर प्यासीले बालबालिकाका लागि खर्च भन्दै फोन मार्फत धम्की दिएर पैसा असुलेका हुन्। बालबालिकामाथि शोषण भएको तथ्य खुलेपछि सञ्चालक प्यासीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। तर स्थानीय प्रशासनले धरौटीमा प्यासीलाई छोडिसकेको छ। धरौटीमा छुटेका प्यासीले अन्य मान्छे परिचालन गरी प्रति बालबालिका 10 देखि 50 हजारसम्म असुल्न छाडेका छैनन्। बालगृहबाट बालबालिका भने काठमाडौँ ल्याइसकिएको छ। बालबालिकाको उज्जवल भविष्यको प्रलोभन देखाएर पैसा मागिएपछि मुगुबाट बैंक मार्फत पैसा पठाइएको पीडितहरूले बताएका छन्। केही निवेदन इलाका प्रहरी कार्यालय बुटवलमा पनि परेको छ। स्थानीय प्रशासनले रकम असुलीबारे अनुसन्धान भइरहेको जनाएको छ। गत पुस 9 गते बालगृहमा कुटपिट भएको भन्दै 5 बालबालिका भागेका थिए। त्यसपछि बालगृहबारे अनुसन्धान भइरहेको छ।